नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। राजनीति शास्त्री डाक्टर शर्मासँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रममै म कुरा गर्नेछु। माघ 8 गते संविधान जारी गर्ने भनेर एक वर्ष अगाडिदेखि नेताहरूले घोकेको घोकै छन्। माघ 8 आउन 24 दिन लगभग अब बाँकी छ। संविधान निर्माणका सवालमा त्यो सहमति जुटाउन सकेको स्थिति छैन र दोस्रो वरीयताका नेताहरूको नेतृत्वमा 4 सदस्यीय एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलका सदस्यलाई मैले यसो इन्फर्मल सोधेको थिएँ, तपाईँहरूको अवस्था के छ, कुरा कतै मिलेको छ कि छैन, कुन अवस्थामा तपाईँहरू पुग्नु भएको छ भन्दा उहाँहरू भन्नुहुन्थ्यो, पहिलो हैसियतका नेताहरूले सहमति कायम गर्न नसकेको हामीले कायम गर्ने स्थिति नै छैन। तसर्थ कथम कदाचित, कथम भन्ने भाषा प्रयोग गर्नुहुन्थ्यो, मस्यौदासम्म माघ 8सम्म ल्याउन सकियो भने हाम्रो फेस सेभ हुन सक्छ। उहाँको यो प्रतिक्रियासहित डाक्टर शर्मासँग यो विकसित नेपालको पछिल्लो राजनीतिक अवस्था उप म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो माघ 8 गते, माघ 8लाई मैले चाहिँ उहाँहरू स्वयंले आफैले थापेको एउटा धरापको संज्ञा दिएँ है। माघ 8 गते त्यो थापेको धराप नजिक आइपुग्यो। तपाईँ बताइदिनुहोस् त, कथम माघ 8 भित्रमा संविधान नआएको अवस्थामा त्यसबाट त्यस पश्चात कस्तो अवस्था उत्पन्न हुन सक्छ?
सर्वप्रथम त म के भन्छु, यो धराप होइन, दलहरूले गरेको एउटा कमिटमेन्ट हो अथवा वचनबद्धता। उहाँहरूले जे गर्छु भन्नुभएको थियो, जुन पहिलो संविधान सभा असफल भइसकेपछि जनसमक्ष गएर उहाँले जुन कमिटमेन्ट गर्नुभयो त्यो कुरा गर्नुभएको धराप होइन। तर उहाँहरूले यो थाहा पाउनु भएन कि आफूहरूले बोलेको कुराको कति वेटेज हुन्छ अथवा आफ्ना कुरा कति कार्यान्वयन हुन्छन्, कति सम्भावना हुन्, कति व्यवहारिक हुन् भन्ने कुरा उहाँले आङ्कन गर्न सक्नु भएन। त्यसो हुँदा यो एउटा तपाईँले भने जस्तै धराप रूपमा परिणत छ। अब यसपछिको विषयमा कुरा गर्नुपर्दाखेरि अब यो 8 गते संविधान आएन भने के हुन्छ भन्ने कुराको विषयमा सम्भवतः नेपालका केही सचेत नागरिकहरू यसको विषयमा प्रश्न छन्। दलहरूले यो इमान्दारिता देखाएका छैनन्, जसमा कि 4 वर्षको लागि संविधान सभाको दोस्रो निर्वाचन भएको छ अनि यो एकै वर्षमा संविधान आउने भन्ने कुरो किन आवश्यक थियो र 4 वर्ष किन राखियो भन्ने कुरामा उहाँहरू सचेत नभएको अर्को एउटा धराप भन्नुपर्छ यो पनि। किन भन्दा 4 वर्ष राखिराखिया छ नि त, त्यो एकै वर्षमा बन्थ्यो भने 4 वर्ष राख्न औचित्य थिएन, एकको ठाउँमा 2 वर्ष राखियो भए हुन्थ्यो नि।
तर त्यो पोलिटिकल जो कमिटमेन्ट आयो नि, त्यसको केही अर्थ लाग्दैन राजनीति शास्त्रमा? एउटा शास्त्रीय दृष्टिकोणले एज अ पोलिटिकल जो लिडरको जुन कमिटमेन्ट छ नि, त्यसमा अड्न नसकेपछि के अर्थ लाग्छ?
होइन कम, अनि यो त स्खलन हो। यो प्रष्ट अहिले केही विकासोन्मुख देशहरू, अहिले इन्डिपेन्डेन्ट स्वतन्त्र भएका देशहरू, केही राजनीतिक प्रणाली परिवर्तन भइरहेका देशहरूमा नेतृत्व तहमा आएको विचलन र स्खलन भन्छु। यो एउटा डेमोक्रेटिक डिफिसिट भनिन्छ यसलाई अहिले वेस्टर्न टर्म्समा, एउटा बेमजाको चिजहरू घर्षण हुँदै गइरहेको अवस्थामा नेपालको राजनीति पनि त्यो त्यहीतर्फ क्षय हुँदै गइरहेको छ। त्यसै कारणले प्रजातान्त्रिक संवैधानिक मान्यता मूल्यहरूको बिचमा ह्रास आउँदाखेरिमा राजनीतिक दलहरूमा एउटा इच्छा शक्ति नहुनु, साँच्चै भन्यो भने राजनीतिक दलमा नेतृत्वको अभाव हुनुको यो परिणाम यो हो। त्यसै कारणले यो कुरा स्वाभाविक रूपबाट आइराखेको छ। त्यसो हुँदा नेपालको प्रसङ्गमा यसलाई कुनै अनौठो मान्नुपर्ने अवस्था छैन।
अनि रियाक्सन चाहिँ के पैदा हुन सक्छ? जस्तो जुन कुरा जुन कमिटमेन्ट गरिरहेछन् त्यसको निगरानी नजिकबाट अब सोकल्दै भन्नुहोस् नागरिक समाज पनि छन्, सोकल्दै भन्नुहोस् इन्टेलेक्चुअल कम्युनिटीका मान्छे छन्, पापड झापड के के दुनियाँ नामहरू छन्, त यो कम्युनिटीहरू पनि एकखाले प्रेसर गरिरहेछन्। भएन भने तत्पश्चात अब यो संविधान सभाभन्दा बाहिर रहेको शक्ति छ, संविधान सभाभित्रै अपोजिसनको रोल पनि प्ले गरिरहेछ, कतिपय अपोजिसनको भूमिका निर्वाह नगरेको भनेर आलोचना पनि बेहोर्न बाध्य छन्। यो समग्र अवस्थाले माघ 8 पश्चात उत्पन्न हुन सक्ने रियाक्सन चाहिँ बताइदिनुहोस् त।
यो त्यसपछिको रियाक्सनलाई पहिलो म संक्षेपमा भन्दछु। त्यसपछि अन्यलको स्थिति हो, तर यो अन्यल कतिसम्म रहन्छ? कहिलेकाहीँ के हुन्छ भने समयको दौरानमा केही समय व्यतीत भइसकेपछि धेरै कुराहरू स्वतः तरिकाले अर्डरमा आउँछ।
यो पनि त्यही अवस्थामा जाँदैछ। एउटा एउटा निकास त पक्कै आउँछ पछाडि गएर, तर अहिले अब 8 गते त संविधान लेखिँदैन भन्ने कुरा त सम्भवतः तपाईँहरूकै यही सञ्चार माध्यमबाट करिब डेढ वर्ष त नभन 8 महिना अगाडि नै मैले भनिसकेको थिएँ 8 गते आउँदैन, किनभने नेपाल राजनीतिक दलको बोल्ने तरिका, चरित्र, व्यवहार सबै कुरा बुझिसकिएछ। रह्यो कुरो के हो त भन्दाखेरिमा यो जुन राजनीतिक दललाई जुन प्रेसर जेनेरेट गरिए भनिएछ, यसमा दुई किसिमको प्रेसर छ। एउटा साँच्चै प्रेसर दिने सोसियल अर्गनाइजेसन्सहरू छन् अथवा सामाजिक सङ्घ संस्थाहरू छन्।
साँच्चै दबाब दिएका छन् तिनले। त्यो धेरै मान्छे त आलोचना के गर्छन् भने यो सोसियल अर्गनाइजेसन, यो के के प्रेसर ग्रुपहरू छन् नि, के के राइटका कुरा गरेर हिँड्ने, यो त युरो डलर यसकै मात्रै फलोवर्स छन् भन्छ नि त।
होइन होइन, यो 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 जस्तै युरोप डलर मात्रै होइन, त्यसभित्र राजनीतिक दलकै कार्यकर्ता छन् नि। अब त्यसरी त अलि टाढा नलैजाउँ न, त्यो राजनीतिक दलका नेताहरू नै ती छन्। र जस्तै अहिले विद्यार्थीहरूले जुन बानेश्वरमा
भन्छ यो त मिलीभगत रहेछ। एज अ होल यसो हेर्दाखेरि सबै
दलहरूकै सिस्टर अर्गनाइजेसन हुन् भने ती हिजो मैले देखिरहेको थिएँ संसदमा पनि केही नयाँ शक्तिहरूले एउटा प्यारालल सङ्गठन गरेर जाने, यदि यो दलहरूले 5 दिनभित्र संविधान ल्याउने किसिमको कमिटमेन्ट गरेनन् भने हाम्रा नेताहरूले भन्ने कुरा थियो। अहिले कहाँ गयो त तिनीहरू? हराइसके नै। त्यस्तै जस्तो अखिल छ, नेवी सङ्घ छ, क्रान्तिकारी छ, यो विद्यार्थीहरू, यी त सबै भाद्रे सङ्गठन हो नि।
भनेपछि यो कहाँबाट स्विच दबिन्छ अनि त्यसपछि बत्ती बल्ने नबल्ने यस्तो पो देखियो है।
यो त्यतै हो। अफकोर्स यो त सञ्चालित हो, एउटा देखावटी पनि हो, अलिकति नङ्गता पनि हो, अनि अलिकति लाज पचाउनको लागि पनि के गर्नु पर्यो भन्दा जीवित छ है, कार्यक्रम चलिरहेछ है, गतिविधि चलिरहे, राजनीतिक गतिविधि जिउँदो छ भन्ने देखावटी चिज मात्रै हो। तर यो त अलि अप्ठ्यारो के भने यो बुर्जुक समाजले यति लज्जास्पद तरिकाले नेताहरूले अगाडि बढ्दाखेरि यो क्रियाकलाप देखाउँदा उहाँहरूलाई लाज पचाउने एउटा माध्यम मात्रै हो।
अब देखिँदा कस्तो ए काइन्ड अफ ड्रामा भन्नुहोस् न, आफै धामी आफै बोक्सी होइन, धामी झाँक्री बोक्सीको हामी कुरा गर्छौँ नि, यो हाम्रो उखान हो।
आफै समाज
त त्यस्तो पो देखियो त, एउटाले विरोध गरे गरे जस्तो गर्ने होइन, अनि अर्कोले चाहिँ होइन होइन भने जस्तो गर्ने, अनि पिपुल चाहिँ रन्नभुल्लोमा पर्ने, यस्तो अवस्था भयो त।
अलिकति यसमा चाहिँ कुरो के छ भन्दाखेरि केही वैदेशिक सहयोगले काम गरेको छ। यहाँले अहिले उठाए जस्तै युरोपियन युनियन के के भन्नुभयो भने जुन विदेशी डलर त नभन सहयोगलाई नेपालमा जनजागरण गराउनको लागि, प्रजातान्त्रिक संस्था, प्रजातन्त्रलाई संस्थागत गर्नको लागि, प्रजातन्त्र अभ्यासहरू परिचालन गर्नको लागि विभिन्न डोनर्सहरूको सहयोग छ। त्यो सहयोग पचाउनको लागि पनि यी सङ्घ संस्थाहरूले यो कार्यक्रम अगाडि ल्याएको दुवै हो।
दुवै दुवै रहेछ होइन, एउटा पोजिटिभ वेमा भन्छ, अर्को नेगेटिभ।
अर्कोतर्फ आफ्नै आफ्नै नेताहरूलाई पनि केही कुराहरूलाई सचेत गराउनको लागि भातृ सङ्गठनहरूले यो काम गर्नु स्वाभाविक हो, यो आश्चर्यजनक चिज होइन। तर यसले कति प्रभाव पार्दछ भन्ने कुराको आङ्कन गर्न चाहिँ अप्ठ्यारो छ। तर एउटा चिज त प्रष्ट चिज हो कि दलका नेताहरूलाई चाहिँ अलिक किम कर्तव्य विमूढ अवस्थामा आफूहरू देखा परेका छन्। उहाँहरूको नियत यो पहिला कुरा थाहा पाएर यो संविधान के अरे नेपालको अन्तरिम संविधान ड्राफ्ट भइदिए भए हुन्थ्यो, त्यो किसिमको निर्वाचन प्रणाली भइदिए भए हुन्थ्यो। सिस्टमिक इरर त पहिला छ नि, यो
भनेपछि त यहाँ त राम्रो एउटा अपोजिसनै भएन भन्ने अर्थ लाग्यो होइन, किन डेमोक्रेसीको सुन्दर पक्ष भनेको त प्रेसर ग्रुप हुनु पर्यो नि, अपोजिसनले अपोजिसनको भूमिका निर्वाह गर्नु पर्यो।
अपोजिसन नेपालमा छैन।
यहाँ त सबै शासक जस्तो बाँडीचुँडी खाउँ पद बाँडफाँड यस्तोमा पो गयो क्या हो।
तपाईँले थाहा पाउनुभएछ अलिकति यो कुरा धेरैलाई के थाहा छैन भने यो संसदीय अभ्यासमा अपोजिसन पार्टी हुन्छ, प्रतिपक्षी हुन्छ, तर प्रतिपक्षले निर्वाह गर्ने भूमिका चाहिँ नेपालमा निर्वाह छैन। यहाँ त जो पनि सत्तामै जान रुचाउँछ र अपवित्र गठबन्धन पनि हुन्छ। सत्ता पाइन्छ भने जो जहाँ एक्सट्रिम लेफ्ट होस् या राइटिस्ट होस् या सेन्ट्रिस्ट होस्, जो पनि एकै ठाउँमा आएर बस्न रुचाउँछ। देखिहालेछ नि विगतका अभ्यासहरू हामीले गरेको भने यहाँ अपोजिसन्सको भूमिका निर्वाह गर्ने त्यो फुर्सतै छैन, त्यो समय पर्खाइ नै छैन। त्यसो भन्दा जो पनि सत्तामा जाने हो, सत्तामा गएर सबै मिलिन्छ भने बल्ल सर्वसम्मत के संसदीय व्यवस्थामा नै सहमतिको सरकार बन्छ अथवा सहमतिको संविधान बन्छ। सबभन्दा भने यो त सर्वसम्मत भनेको सम्भवै छैन नि, कहाँ सर्वसम्मत हुन्छ यो?
सर्वसम्मत सम्भव छैन होइन।
प्रजातान्त्रिक अभ्यास भनेको त प्रतिस्पर्धात्मक तरिकाको प्रणाली हो नि त। त्यो प्रतिस्पर्धात्मक प्रणालीमा गर्ने तरिका के हो?
आफ्नो आस्था र विचार एज अ बहुमतको आधारमा एउटा लाद्ने भन्नुहोस् न होइन, एज अ बहुमतको आधारमा त्यो प्रेसर त्यो अवस्था सिर्जना गर्न सक्नुपर्छ होइन।
सक्नुपर्छ। र अर्को चिज यहाँले के भन्दाखेरि सर एउटा कुरा के बुझिदिनुपर्छ भने नेपालमा नेपालका नागरिकहरू सार्वभौम सत्ता सम्पन्न छैनन्, पहिलो कुरो।
के आधारमा भन्नुभयो त? हामी त एउटा इन्डिपेन्डेन्ट कन्ट्री सार्वभौम छौँ भन्छौँ नि त, किनभने पिपुल जब भोटर छ नि त, तपाईँ मैले जो भोट कास्ट गर्छौँ त्यसमा त त्यो हामीले सार्वभौम हक र अधिकार त प्रयोग गर्छौँ नि त होइन।
दोस्रो कुरो म पख्नुहोस्, दोस्रो भनेपछि तपाईँलाई भन्छु छैनौँ, सार्वभौम छैनौँ। कम्प्रोमाइज गरेको त हो नि, हामीले 4 वर्षसम्मलाई संविधान बनाऊ भनेर दिएको हाम्रो सोभरेन्टी हो अथवा हाम्रो सार्वभौम सत्ता दिएको हामीले त कन्ट्याक्ट हो नि त, होइन?
त्यो त इन्टरनेसनल्ली त्यो प्र्याक्टिसै त्यही छ नि त। एज अ भोट हो त पिपुलले एउटा नेतालाई जिम्मा दिन्छ, उसले आफ्नो अधिकार उसले प्रत्यायोजन गर्छ।
न चुनावको अर्थै त्यही हो नि त, होइन? यो एडल्ट फ्रेन्चाइजको आदर्श त्यही हो नि, अर्थै त्यही हो नि। रुसो हब्स को कन्ट्याक्ट थ्योरीको सिद्धान्तै त्यही हो नि। केही समयको लागि आफ्नो अधिकार दिने र आफूलाई आवश्यक परेको अनुसार फेरि फिर्ता ल्याउने भन्ने कुरा हो नि त। अर्को नेपालको संविधान सभा पनि सार्वभौम छैन। प्रश्न हुनुहोस्, दुईवटा चिज, नेपाली जनता पनि सार्वभौम सत्ता सम्पन्न छैनन्, अर्को संसद पनि सार्वभौम सत्ता सम्पन्न छैन।
कसरी कसरी यसको अलि स्पष्ट गरिदिनुहोस् त।
किन छैन? 4-5 जना मान्छे एउटा कोठामा बसेर निर्णय गरेर ल्याएर ताली बजाऊ भन्ने, सभासदहरूलाई त्यो कुरोमा निर्णायक भूमिका निर्वाह गर्न नदिने र यो तरिकाको अनि संविधान सभामा जुन दलको प्रतिनिधित्व भइरहेछ ती दलहरूको बिचका सभासदहरूको बिचमा छलफल नल्याएर कोठामा ड्राफ्ट गरेर कार्यदल गठन गर्ने, के हो यो? नाटक होइन? के सभामुखले अथवा सभाध्यक्षले त्यो कुरो स्ट्रेट फरवर्ड तरिका तालिका समेत बनाइसकेको कुरा छ, त्यो तालिका अनुसार काम गरे हुँदैन। सभासद पनि एसर्टिभ हुनुहुन्न। त्यसो हुँदाखेरिमा ती 601 जनालाई त ताली बजाऊ भाइको अवस्थामा मात्रै राखिएको छ।
त बिचरा भन्नु न होइन, बिचराको अवस्थामा पुगेछन्।
किनभने पार्टीका 2-4 जना नेताहरू कोठामा बसेर ल्याएका कुराहरू, जबकि दलका प्रतिनिधित्व गर्ने सभासदहरू त्यहाँ उहाँको भोइस आर्टिकुलेटै हुन पाउँदैन, उहाँले बोलेको अर्थ रहँदैन भने कसरी सार्वभौम सत्ता छ? अर्को नेपाली जनताले दिएको, किन नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छैनन् भन्दाखेरि हामीले दिएको 2 वर्षलाई दिएको थियौँ होला पहिला, अथवा 4 वर्षलाई दिएको छ, त उहाँहरूले पटक पटक थप्नु हो नि त।
प्रारम्भ पहिलो संविधान सभाले हामीले 2 वर्षलाई दिएको, फेरि उहाँहरूले 2 वर्ष थप्नुभयो, 4 वर्ष खानुभयो, त्यो अर्थमा ठिकै हो।
अनि जनता अनि अर्कोतर्फ नेपालमा 15-16 वर्ष हामी नेपाली जनताहरूले आफ्नो सरकार गठन गर्न पाएको छैन, स्थानीय सरकारै छैन, कसरी हामी सार्वभौम सत्ता सम्पन्न छौँ? यसरी लादिएको किसिमको तानाशाही प्रवृत्तिले लादिने कुरो र दलका आफ्नो हुइममा अथवा आफ्ना स्वार्थमा सञ्चालन हुने सरकार पनि हुन्छ र यो कर्मचारीले चलाएको अर्थ हो नि त,
यस्तो त के अर्थ लाग्यो भने, यसको अर्थ त के लाग्यो भने डाक्टर साहब, जो डेमोक्रेटिक नर्म्सको हामी कुरा गर्छौँ त्यो तदनुरूप सञ्चालनका लागि हाम्रो नेतृत्व पङ्क्ति योग्य छैन भन्ने अर्थ लाग्यो।
त्यो छैन। यही हो स्खलन भनेको। प्रजातान्त्रिक संस्कार मान्यता मूल्यता पद्धतिबाट स्खलन भनेको यही हो।
अनि यो त सिस्टमै नचल्ने कुरा आयो नि त तपाईँको यो एनालाइसिसले हेर्दा त।
सिस्टम चलेको छैन। तपाईँले भन्नुभयो यो सिस्टम कसरी चल्छ?
अनि यसलाई चाहिँ के को संज्ञा दिने त?
देश कोल्याप्स अवस्था, आर्थिक रूपले टाट पटेको अवस्थामा छ। भर्खरै अहिले एउटा अन्तर्राष्ट्रिय गोष्ठी नेपालमा सम्पन्न भएको थियो पार्टिसिपेटरी डेमोक्रेसीको विषयमा। त्यहाँ युरोपियन प्रोफेसरहरू, अफ्रिकन प्रोफेसरहरू नेपाल चाहिँ आर्थिक रूपले टाट परिसकेको छ भन्दै ल्याउँदा ल्याउँदा यी यो आँकडा यो इन्डिकेटर्स अनुसार सूचित सङ्केत अनुसार भएको छ भन्ने हो। तर लास्टमा कसले बचाएको छ थाहा छ? यो देशमा सरकारले होइन, नेताले होइन, सिम्पली विदेशमा गएर रोजगार गरेर पठाएको रेमिटेन्सको आधारले देश टाट पर्नबाट बचिएको छ। के देशका नेताहरूलाई यो विषयमा देश गम्भीर मोडमा गएको छ भने थाहा छ? के यहाँका अर्थमन्त्री अर्थविदहरूलाई यो एनालिसिस गर्ने मौका छ कि नेपाली जनतालाई बाहिर पठाएको आफै गएका हुन् कि नेपाली सरकारले पठाएको भने अहिले आफै गइसकेर रेमिटेन्स कमाइसकेको जनतालाई स्ट्यान्ड गर्न, गल्फ कन्ट्रीमा त्यो व्यापार सम्झौता गर्न, मलेसिया कोरिया गरेर त्यो सरकारले त्यसलाई अलिअलि सहयोग मात्रै गरेको हो। पहिले त नेपाली जनता बाहिर गएका हुन्, लुकी छोपी ढाँटेर अथवा इन्डिया भए गएर त्यो कमाएर ल्याएको रेमिटेन्सले नेपालको अर्थतन्त्र धानिएको अवस्था छ।
यदि त्यस्तो नभएको भए, म ब्रेकमा जानु पूर्व, यदि त्यस्तो नभएको भए कुन अवस्था रहन्थ्यो होला?
अब यस्तो अवस्थामा संविधान बनाउने तपाईँ सकिएको थियो देश, तर नेपाली नेता
ठुलो विद्रोहबाट बचेको अवस्था रहेछ होइन, जो रेमिटेन्सका कारण मान्छे कमसेकम अल्मलिएका छन्, विदेशमा गएका छन्, यहाँ भएका छन्, त्यहाँ ल्याएका छन्, खाएका छन्, राम्रै नाना लाछन् होइन।
हेर्नुहोस् अहिले हामी कति अप्ठ्यारो छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ। पुनः स्वागत छ।
धन्यवाद।
अब माघ 8 त आइगयो, 22-24 दिन बाँकी छ होइन।
आयो 24-25 दिन भन्नु
भन्नुहोस् न अब त्यसपछिको रियाक्सन नि, अब शासक पक्ष भन्नु होइन, 4 दल 5 दल जो जो हामी भन्छौँ नि, काङ्ग्रेस छ, एमाले छ, नेकपा माओवादी छ, मधेसी छन्, जनजाति छन्, त उनीहरू त त्यो पदीय बाँडफाँडको हिसाब किताब बार्गेनिङ गरिरहेछन्। अनि यहाँ नागरिक पनि त छ नि त, नेपाली नागरिक छ, त्यो असङ्गठित छ, तर सङ्गठित हुने एउटा अवस्था पैदा गर्ने कोही संविधान सभाभन्दा बाहिर पनि छन्, संविधान सभाभित्रै रहेको केही पक्षहरू पनि अपोजिसनको भूमिका निर्वाह गरे जस्तो पनि देखिन्छ, तर त्यो रूपमा तागत नहोला। त तपाईँ बताइदिनुहोस् त, तत्पश्चातको एउटा रियाक्सन चाहिँ कस्तो प्रकृतिको ढङ्गले अघि बढ्ला कि यो सत्ता समीकरणको प्रसङ्ग पनि छ नि त, जस्तो काङ्ग्रेस र एमाले त मिलीभगतमा खाइरहेछन्, यो नेकपा माओवादी खुट्टो उचालेर बसिया छ, मधेसीहरू पनि त्यही अवस्थामा छन्, यो समीकरणमा पनि परिवर्तन आउँछ कि के हुन्छ, तपाईँ त्यो बताइदिनुहोस् त।
एउटा कुरा यहाँले भन्नुभयो रियाक्सन्स, रियाक्सन्स भन्ने कुरामा कहाँसम्म छ भन्दा सत्ता पक्षको बिचमा मात्र अलिकति रियाक्सन आउँछ। जस्तै माघ 8 गते संविधान बनेन भने गठबन्धनको लिडिङ गर्ने नेपाली काङ्ग्रेसको सब्सटिच्युट एमाले खोज्छ, स्वाभाविक हो। अनि त्यसपछि संविधान लेखनको एमाले खोज्छ,
त्यस हो, एमाले जब खोज्छ नि त्यस बेला के अवस्था रहन्छ यो शासक पक्षको सत्ताको चाहिँ?
त्यसमा अलिकति के आउँछ, विचलन आउँछ त्यसमा। जस्तो अहिले युनिटी छ, किनभने प्रतिपक्षको भूमिकाको रोल जुन हामी एकीकृत नेकपा माओवादी भन्छौँ, उहाँहरू लगायत मधेसी दल यो व्यक्ति विशेषका 15, 16, 20 जना कति छन्, उहाँहरूको जुन प्रेसर हो त्यो चाहिँ अपोजिसन रूपबाट रहन्छ। र त्यो होइन अपोजिसन रूप त्यो अपोजिसनै होइन, उहाँहरूको त बार्गेनिङ र पदको सेयरिङ नपाएर मात्र अपोजिसन जस्तो देखिया हो।
अपोजिसन छैन भन्नुभयो, फेरि अपोजिसन भन्नुभयो,
किनभने संविधान सभामै अपोजिसन हुँदैन पहिलो कुरो, किनभने हाम्रो संविधान सभा अपोजिसन भने कुरो त के भन्दा सत्तापक्ष र प्रतिपक्ष पोलिसी, गभर्मेन्टको पोलिसी, पार्टीको पोलिसी इम्प्लिमेन्ट गर्ने पो सत्तापक्ष र प्रतिपक्ष, यो त सबैको आइडियोलोजी नै एउटै के हो भने संविधान निर्माणको लागि आएको संविधान सभा नै हो भने त्यहाँ अपोजिसन छैन।
कृत्रिम भन्नुहोस् न, होइन?
व्यवस्थापिका सभामा अपोजिसन हुन सक्ला, तर संविधान सभामा त अपोजिसन होइन नि त त्यो। त्यसो हुँदा संविधान निर्माणको लागि त सबैको एउटै उद्देश्य, एउटै लक्ष्य एउटै हो नि त, त्यसो हुँदा त्यो छैन। तर प्रतिक्रियाको विषयमा जुन यहाँले कुरा गर्नुभयो, गठबन्धनभित्र केही खलबल देखा पर्दछ। त्यसपछि जुन अहिले मैले एउटा कुरा के सङ्केत गरेको छु भने यो संविधान सभा सार्वभौम सत्ता सम्पन्न छैन अथवा त्यहाँभित्र रहेका सभासदहरू सार्वभौम सत्ता सम्पन्न छैनन् भने उहाँहरू यस निर्णायक होइनन्।
उनीहरू निर्णय अधिकारी होइन, निर्णायक होइनन्, अर्कोले निर्णय गर्छ त्यहाँ चाहिँ भने ऊ यसो
त्यसमा उहाँहरूले पनि अब चाहिँ पुरानो शैली र पुरानो ढङ्गबाट चल्दैन, केही नयाँ सभासदहरूमा केही नयाँ किसिमको भिजन छ, उहाँहरूले पनि आफ्नो एसर्टिभ भूमिका अथवा निर्णायक भूमिका निर्वाह गर्न खोज्नुहुन्छ। त्यसपछि केही न केही समीकरणहरू सम्भावना छ।
त्यो खोज्छन् र खै त त्यो त ड्रामा जस्तो मात्रै देखियो, कुनै त्यस्तो भूमिका त निर्वाह भए देखिँदैन।
ड्रामा होइन, अब त्यो जस्तै बेला बेलामा प्रोभोकेसन त आइराखेको छ नि त। यदि पुराना पिँढीले त्यो लिडिङ गर्न सक्दैन भने नयाँ पिँढी हस्तान्तरण गर्नु पर्यो भन्ने यी आवाजहरू के हो भन्दा नयाँ पिँढी तत्पर छ, एउटा त्यो छ। तर उहाँहरूको एउटा सिनर्जिक पावर पुगेको छैन, त्यति मात्रै हो। होइन भने त्यो कुनै समय आउँदैछ जुन समय तरलता छ, यो तरलताको फाइदा उठाउनको सम्भावनाका चिजहरू पनि छन्। तर एउटा चिज के प्रष्ट हुनु हामीलाई जायज छ भन्दा नेपाली दर्शकहरू श्रोताहरूलाई एउटा कुरामा के भन्न रुचाउँछु भन्दा नेकपा एमाले र नेपाली कङ्ग्रेसको दुईटाको गठबन्धन चाहिँ 2/3 बहुमतको लागि पर्याप्त हुने, एउटा सानो दल राप्रपा मिलाउँदा पर्याप्त छ। त्यसो हुँदा यसलाई चाहिँ निर्णायक तरिकाले अगाडि लाउन सकिँदैन भने संसदीय व्यवस्थाको अभ्यास नेपालमा अब उपरान्त नगरे पनि हुन्छ।
हो, म यसैमा जोड दिउँ है डाक्टर साहब, म यसैमा जोड दिउँ है त।
दलीय चरित्र नै हाम्रो छैन भन्नुपर्छ।
अन्तरिम संविधान 2063 छ नि, त्यसमा त्यो धारा 70 ले संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एकमतले संविधान जारी गर्न सकिनेछ भन्छ अघि।
साहस गर्नु पर्यो नि।
तदनुरूप काङ्ग्रेस, एमाले र यहाँले कोट गरेको राप्रपा लगायतका केही साना पार्टी मिल्दा त्यो 2/3 बहुमत आरामले पुग्छ। अनि अब संविधान पनि जारी गर्न सक्दैन। यी फेरि के भन्छन्, हामीलाई जनमत छ पनि भन्छन्। एकातिर जनमतको सुरक्षा पनि गर्न सक्दैन, अर्कोतर्फ हुती पनि छैन, फेरि समस्या पैदा हुन्छ भनेर भन्छन्। यो बताइदिनुहोस् त, यो त बडा त्यो पाडोको उदाहरण दिँदै हुनुहुन्थ्यो कुनै एकजनाले एक समय, त्यो लैनो पाडो घुम्छ नि, फिलिलिलिलिलिलिली घुमिया जस्तो त्यस्तो देखियो यो।
समस्या होइन, भर्खर बिहाको यो के हो त भन्दाखेरिमा एसर्टिभ लिडरसिप नभएको। किनभने संसदीय व्यवस्था अहिले मैले यहाँलाई जानकारी गराइसकेँ, संसदीय व्यवस्था भनेको बहुमतले लिडिङ गर्ने हो, अल्पमतको कदर गर्ने, बहुमतले लिडिङ गर्ने हो। र केही समय कार्यकाल जुन तोकिएको कार्यकालमा आफ्नो नीति कार्यक्रमहरू सफल गराएर अगाडि ल्याउने र जनसमक्ष पपुलर भयो भने त्यसको कन्टिन्युटी अथवा निरन्तरता नेपाली जनताले दिन्छन् अथवा भोटर्सले दिन्छन्, छैन भने अर्को विकल्प खोज्छन्। यो अभ्यास हो।
तर हिजो नेकपा माओवादीले पनि के गर्न सकेन भने आफ्नो झन्डै 2/3 बहुमत एक दुई पार्टीहरूलाई मिसाउँदाखेरि 2/3 बहुमत आउँथ्यो, त्यतिखेर आफ्नो त्यत्रो झन्डै 50% प्रत्यक्ष निर्वाचनमा त 50% ल्याएको पार्टीले पनि निर्णायक तरिकाले संविधान लेख्न सकेन। अहिले पनि फेरि नेपाली कङ्ग्रेस र एमाले मिलेर पनि निर्णय गर्न सक्दैन भने यहाँभन्दा उति आएको त कुरै नगर्नुहोस्। यसमा चाहिँ स्टरलाइज नेता त भन्न भएन, तर कुरो के हो भने यसले चाहिँ कुनै रिजल्ट दिनेवाला देखिँदैन। त्यसो हुँदाखेरि अब पनि यो देशमा संसदीय व्यवस्थाको अभ्यास गर्ने, संसदीय व्यवस्था अभ्यास अनुसार निर्वाचित भएर आउने अनि सहमतिको एजेन्डालाई सर्वोपरि मान्ने, त्यो नेकपा माओवादीको गठबन्धनले मात्रै होइन, अझ हामी पनि सहमतिबाट जाऊँ भने हाम्रो चाहिँ पहिलो प्राथमिकता छ नि काङ्ग्रेस पनि भन्ने, एमाले भने यो त बिना अर्थको कुराहरू हो, गफ हो यो।
होइन, तर फेरि विकल्प भएन नि त।
गफमा किन विकल्प छैन?
ऊ एउटा छ नि, रिसाए नि आफै खुसी भए नि आफ्नै भने जस्तो, त्यो कुनै फेरि त्यही नै रहिरहने भयो नि त, खै त विकल्प
2/3 बहुमतले घोषणा गर्नुहोस्, विकल्प त 2/3ले घोषणा गर्ने बित्तिकै भइहाल्छन्, के डढाल्छन् भनेर प्रचण्डजीले भन्नेमा डराउने हो र?
होइन। पोलिटिक्समा जुन एउटा जसले काम गर्न सकेन त्यसको विकल्प खडा हुनुपर्छ
होइन, जनताले अभिमत दिएका छन्, जनताको अभिमतलाई नजरअन्दाज गर्ने, जनताले दिएको अभिमतको कदर गर्ने कि नगर्ने? है त्यही भएर मैले भनेको छु, जनता यदि सार्वभौम सत्ता सम्पन्न हुन् भने भोलि तिनै जनताका सङ्घ संस्थाहरूले अहिले चाहिँ यी दलहरूलाई प्रेसर जेनेरेट गरिराखेका छन् र जनताले त भोट दिएर पठाइसके, 4 वर्षलाई तिमीलाई संविधान बनाऊ भनेर दिइसकेका छन् भने त्यो सदुपयोग जनताले त्यो अभिमतको सदुपयोग गर्ने कि नगर्ने?
होइन।
त्यो त्यसको लागि जनता नै ढाल बनेर आउँछन्, भोलि सडकमा आउनु र जनता आउँछन्।
जनताले टेस्ट गरेको नि डाक्टर साहब अहिले मात्रै हो र काङ्ग्रेस एमाले लगायतका यी पक्षहरू कहिलेदेखि सत्तामा छन् तपाईँ यसो हिसाब गर्नुहोस् त।
यही त दुर्भाग्य छ। होइन, यो त 2007 सालदेखिको अभिमतलाई खास गरी अहिलेसम्म कुनै पनि कार्यकाल पुरा गर्न सकेको छैन। चाहे पञ्चायतको व्यवस्थामा पनि 5 वर्षीय कार्यकाल हुन्थ्यो अथवा 4 वर्षीय हुन्थ्यो, त्यो पनि 7 सालसम्मै भएको छैन।
7 सालदेखि अहिलेसम्म है त्यो हिसाब त्यस्तो दिने।
त्यो कुराको इतिहास पुनरावृत्ति नगरौँ। त्यो हेर्दाखेरिमा नेपालका दलहरू साँच्चै भन्ने हो भने पटक पटक नेपाली काङ्ग्रेसलाई बहुमत दिएकै छ, नेपाली काङ्ग्रेसलाई विश्वास गरेर दिल्ली सम्झौता आएकै हो। अहिले पनि नेपाली काङ्ग्रेस र एमाले र माओवादी गएर दिल्लीमा त्यो पोको बोकेर 12 बुँदे पोको बोकेर आउँदाखेरि पनि त्यसलाई अभिमत दिएकै हो। र यति लामो समयको राजतन्त्रलाई उल्लेखेर फाल्ने सानो काम बाहेक जुन संवैधानिक राजा बनेको थियो 47 सालको संविधान, त्यो फाल्ने बाहेक उपलब्धि के भयो त नि? यो 16-17 हजार जनता मारेर दुनियाँभर गठबन्धन गराएर दुनियाँभर दिल्लीसित तम शरण परेर आएर आज यो देशमा खैला बैला र यो देशको स्थिति, यो प्रजातान्त्रिक अभ्यासको कुठाराघात। आज 16-17 वर्षसम्म मैले आफ्नो भोट हाल्न पाएको छैन, आफ्नो सरकार छान्न पाएको छैन। खालि संविधान सभामा दुईचोटि हाल्यो, त्यो त संविधान बनाउन दिएको एउटा त्यो के हो भने टेम्प्लेट मात्रै हो, त्यो त टेम्प्लेट हो, मेरो सार्वभौम अधिकार त होइन नि।
अब यो एङ्गलबाट कुरा गरौँ त डाक्टर साहब। जस्तो मानिलिनुहोस् कथम ल माघ 8 भित्रमा संविधान जारी भयो रे, माघ 8मै जारी भयो मानिलिनुहोस् अघि, काङ्ग्रेस एमाले त्यो हामी संविधानको धारा 70 कोट गऱ्यौँ नि, तदनुरूप जारी गरे, अनि फेरि त्यो भयो भने कार्यान्वयन गर्न सक्ने हिम्मत हुती छ?
अबको नतिजा भनेको के हुने हो? कार्यान्वयन गर्न सकिन्छ।
कहाँबाट सक्छ? यो परिवर्तनको संवाहक ए नेकपा माओवादीले आफूलाई दाबी गरिरहेछ र आधा फ्र्याक्सन यो संविधान सभाको प्रक्रियाभन्दा बाहिर छ।
ए
अब काङ्ग्रेस र एमाले त 47 को संविधानका निर्माता शक्ति, त्यो संविधान काम लाग्दैन भनेर उहाँहरूले आफै च्यात्नु अथवा फलोवर्स भन्नुभयो, अथवा तपाईँ कसरी कार्यान्वयन हुनसक्छ? भोलि जुन बिट्रे हुन्छ त्यो स्थिति मान्छेहरू त्यसरी पनि विश्लेषण गरिरहेछन् कि कार्यान्वयन हुन सक्ला? मेरो प्रश्न यति मात्रै।
तपाईँले होलसोलमा भन्नुभयो, पहिला कार्यान्वयन हुने स्थिति छैन, हो म मान्दछु, तर पहिला संविधानै बन्ने स्थिति छैन। पहिला कुरा त त्यहाँ जाउँ न, 8 गते संविधान बन्दै बन्दैन। अब यो 24-25 दिनमा संविधान कसरी बन्छ र? प्रोसेस पनि मिल्दैन, पद्धति पनि मिल्दैन, प्रक्रिया पनि मिल्दैन।
फास्ट ट्र्याक भन्छ नि त, फास्ट ट्र्याकबाट बनाऊ भन्छ नि।
फास्ट ट्र्याक छोडिदिनुहोस्, यो फास्ट ट्र्याक, लास्ट ट्र्याक, यो लङ ट्र्याक केहीबाट पनि बन्नेवाला छैन। बने पनि कस्तो बन्ने भन्दा अहिले चारवटा जुन अन्तर्वस्तुहरू छन् नि संविधानभित्रमा, भाइटल चिजहरू भनेको चारवटा चिज छन् होइन। यो चारवटा चिजमा सहमति आउने सम्भावना के छन्? राज्यको पुनर्संरचना जस्तो कुरा होइन, शासकीय स्वरूपका कुरादेखि लिएर न्यायपालिकाका कुरादेखि लिएर यी कुरामा सहमति आउने अवस्था छँदै छैन, यो सम्भव छैन। र सबैभन्दा जटिल समस्या भनेकै के हो त भने सङ्घीयताको मामला हो। यो मामला र अन्य जस्तै धर्मनिरपेक्षका मामलाहरू जस्ता कुरालाई थाती राखेर जानुपर्ने अवस्था भयो। जनतालाई छोडिदियो, जनतालाई निर्णयको अधिकार देऊ, सहज त्यहाँ गर्छ, नेपाली जनताले निर्णय गर्छन्। यदि नेपाली जनतालाई विश्वास गर्ने, नेपाली जनताको सार्वभौम सत्ता लिएर हामीसित नेपाली जनता छन्, नेपाली जनताले यसो भन्छन् भनेर कुनै दलले क्लेम गर्छ भने अथवा दाबी गर्छ भने नेपाली जनतालाई त्यो निर्णय गर्ने अधिकार देऊ नि त, अथवा जनसम्मत गरियोस् न, जनमत गरियोस् भने केही यस्ता भाइटल इस्यु छन् त्यो हाम्रो अन्तरिम संविधानमा लेखिएको कुरा पनि चाहिँ जनमत सङ्ग्रहबाट निर्णय गर्ने भन्ने कुरा पनि छ।
जनमत सङ्ग्रहमा होइन, जनमतमा पनि जान सकिन्छ होइन।
त्यसमा जानको लागि किन कन्जुसाइ, त्यसमा जान किन साहस नगर्ने? नेपाली जनतालाई सार्वभौम सत्ता छौ भनेर ल तिमीले गरेको निर्णय हामी शिरोधारी गर्छौँ, त्यस अनुसार तपाईँको मत अथवा अभिमत अनुसार हामी शासन चलाउँछौँ भने किन नभन्ने? किनभने जनता भनेको पावर हो, शक्ति हो, जनताको अभिमतले जे पनि हुन सक्छ।
त्यो कसले रोक्यो? जो जनमतको जो यहाँले कुरा गर्नुभयो नि, त्यो जान को डराउँछ?
दलभित्र त ऊ छैन, कन्फिडेन्स छैन, विश्वास छैन। जहिले सुकै सत्तामा जानुको अर्थ के हो भने न्यानो खोज्ने, आफू चाहिँ जनप्रिय हुनुभन्दा जनतर्फ
नेतृत्व पङ्क्तिले जुन कमिटमेन्ट गरेको छ त्यसको प्रतिकूल भोट कास्ट हुन्छ भन्ने नेतृत्वलाई लागेको छ है, त्यो स्थिति छ है।
अफकोर्स त्यति डर हो। किनभने उहाँहरू चाहिँ जनताको अगाडि फेस गर्न सक्नुहुन्न। जनताले त्यही भएर बारम्बार अभिमत अथवा भोटिङ राइट चेन्ज गरिराखेका छन् नि त। कहिले काङ्ग्रेसलाई हाले, कहिले एमालेलाई हाले, कहिले नानीमायालाई हाले, कहिले पद्मरत्नलाई हाले, कहिले प्रचण्डलाई हाले, कहिले अर्को कसलाई हाले। हो कि नि? प्रब्लम त छैन।
जनताले विवेक गुमाएको चाहिँ रहेनछ है, यो एङ्गलबाट हेर्दाखेरि होइन,
जनताले चोइस खोजिराखेका छन् अथवा विकल्प खोजिराखेका छन्, विकल्प नपाएर कहिलेकाहीँ खनाइदिएका छन्।
विकल्प खोजिरह।
फेरि अब कुनै व्यक्तिको नाम नतोकौँ, कुनै व्यक्तिलाई ओभरवेल्म मेजोरिटी दिएर पठाएको भनेको त्यो व्यक्तिले त्यहाँ राष्ट्रिय पञ्चायतमा राम्रो काम गर्छ भनेर पठाएको भने होइन। र यो देशमा फलाना पार्टी फलाना पार्टीले राम्रो गर्यो, त्यसो हुँदा त्यसको विकल्प त्यसले गरेन भनेर अर्को पार्टीलाई खनाएको थियो, फेरि त्यो भोट फेरि फर्केर आयो।
अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, डाक्टर साहब एउटा बताइदिनुहोस् त, अब संविधान पनि नबन्ने, फेरि अगाडि पनि यिनै जाने भनेपछि त के भयो त? यो के अर्थ, के तुक भयो त?
अझ 3 वर्ष छ नि त मजाले, 3 वर्ष चान्चुन नभए पनि 3 वर्ष अलिक कम भए पनि अझ 3 वर्षभित्र त केही चिज आउँछ नि। अहिले भने समयले पछाडि यदि कुचोले बढाउन सक्दैन भने बतासले पनि काम गर्छ भने जस्तो त्यो स्थिति आउँछ।
अनि जुन जुन विषयमा सहमति भएको छैन नि डाक्टर साहब, यो मथिङ्गल नि अलिकति यो विषयमा कुरा गरौँ न।
तर अप्ठ्यारो चिज के छ
जुन जुन विषयमा सहमति भएको छैन नि त्यो त उनीहरूको आस्था विचार आफ्नो ढङ्गले स्ट्यान्ड गरेका चिज छ। अनि त्यो बाँकी 3 वर्षमा चाहिँ तपाईँ राजनीति शास्त्रको प्राध्यापक बताइदिनुहोस् त, कुन चाहिँ जादुको छडीले अथवा ठ्वाङ्ग आएर कुन चाहिँले हान्छ त्यो गिदीमा र अनि सहमति हुन्छ?
होइन, आखिरीमा के हुन्छ भन्दाखेरि धेरै समस्याहरू अटोमेटिकली सल्भ हुँदै आइरहेको छ नेपालमा। हेर्नुहोस्, जस्तै एक मधेस प्रदेशको समस्या पनि अहिले धेरै नरम अवस्थामा आइसक्यो। पूर्वी पहाडी भेगमा चाहिँ खुम्बन लिम्बुवानको राज्यको सृजनाको कुरामा तल आइसक्यो। पश्चिममा अखण्ड पश्चिम सुदूरपश्चिम भन्ने ती कुरामा धेरै स्ट्रिममा आइसक्यो। धेरै कुरा बुझ्दै जाँदाखेरि धरातली यथार्थमा आउँदाखेरिमा त्यो परिवर्तनको सीमामा आइपुग्छ। प्रचण्डजीहरूले पनि बल्ल उहाँको पार्टीले संसदीय अभ्यास भनेको के रहेछ भने बुझ्नुहुन्छ, हिजो गफ गर्ने थलो भन्नुहुन्थ्यो, आज त्यसैमा आफू निर्वाचित भएर आउनुभयो, त्यसैमा अविश्वास गर्ने भन्ने कुरो छैन। संसदीय व्यवस्था र माओवादी अथवा कम्युनिस्ट व्यवस्था कम्प्लिटली डिफरेन्स व्यवस्था हुन्। तर उहाँहरूले जुन अभ्यास गर्नुभएको छ संसदीय व्यवस्थाको, दिमागभरि कपालभरि सारा कुरा चाहिँ कम्युनिस्टको आइडियोलोजी धर्रा दिनुभएको छ, व्यवहार अर्कै गर्नुभएको छ। त्यसो हुँदा यस्तो अवस्थालाई एउटा ठाउँमा आइपुग्छ।
त्यसो त फेरि म अब ठ्याक्कै एउटा मात्रै, त्यसो गर्दा त माओवादीको जुन उदय भयो नि, यसको अर्थ त के लाग्ने भने काङ्ग्रेस र एमालेलाई सहयोग गर्नकै लागि उदय भएको रहेछ र यसले आफ्नो तुक औचित्य पुष्टि गर्न नसक्ने अवस्थामा पुग्ने भयो भन्ने अर्थ पो लाग्यो त। तपाईँ राजनीति शास्त्र प्रोफेसरले यसो भनेपछि त यो त मर्का परेन भने माओवादीलाई।
माओवादीलाई बिचरा साह्रै मर्का पर्यो, किनभने अब उहाँहरू घराना घाटाको भइसक्नु भएको अवस्था छ। किनभने न संसदीय व्यवस्थामा फुल्ली अभ्यास गर्न सक्ने अवस्था, न उहाँहरूले राखेको आइडियोलोजीको अथवा कम्युनिस्ट व्यवस्थाको अथवा माओवादी आइडियोलोजीको आइडेन्टिटी पहिचान नै राख्न सक्ने अवस्था डलरम भएन उहाँहरूको स्थिति, डामाडोल स्थिति भयो। त्यसै कारणले न अब जङ्गलतिर
अनि संसदीय व्यवस्थाको अभ्यास त हामीले यत्रो लामो समय गऱ्यौँ, त्यसले पिपुललाई केही दिएन भने यत्रो बिट्रे भयो, फेरि के भयो त? गज्याङ गुजुङ अब गन्जागोल पो हुने भयो त। अब
गयो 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 अनि टुक्रा टुक्रा भएरै जानुको यो दुर्भाग्यको कुरा हो। त्यो पार्टी त्यति ठुलो अवस्थामा जनताले अभिमत दिएको थियो, त्यो कायम गर्न सक्नु भएन। त्यसो हुँदा जनताको अभिमत भनेको संसदीय व्यवस्थामा कायम गर्न सक्नु पर्थ्यो। त्यसो हुँदा अहिले पनि दलहरूले अभिमत अनुसारको निर्णय गर्न अगाडि बढ्नुपर्छ, साहस गर्नुपर्छ। यो देशमा निकास हुन्छ र नेपाली जनताले साथ दिन्छन्। किन नेपाली जनतालाई यदि साँच्चै नै सार्वभौम सत्ता सम्पन्न नागरिक मान्यो भने नेपाली जनताले कुनै पनि दललाई अगाडि बढाउनलाई सहयोग गर्छन्। त्यसो हुँदा स्टेट फरवर्ड निकास के हो, नेपाली जनताको स्पन्दन छामेर अगाडि निर्णय गरेर जानुपर्छ।
त्यो त राजनेता न चाहियो। तपाईँले भन्नु फेरि यहाँ नेतृत्व छैन भन्नु अनि कसले गर्छ त्यो भने?
छैन, दुःखको कुरो त्यही। अब त्यही हुँदा गफ गर्दै बस्दै अब 3 वर्ष गफ गर्न अझै बाँकी छ, त्यसोमा अझै अगाडि यो गफ गर्ने चलन चल्छ। अनि सत्ता सबभन्दा यहाँ सर्वोपरि स्वार्थ भनेको सत्तामा कसरी लिप्सा चढ्ने हो भन्ने कुरा मात्रै छ। अनि ती 601लाई पेन्डुलम बनाएर अनि 4-5 जना एउटा कोठरीमा बसेर गर्ने अनि कार्यदल बनाउने, त्यो कार्यदलमा के सार्वभौम सत्ता छ र? के कार्यदलले ल्याएको निर्णय तरिकाले यिनीहरूले मान्न सक्छन् नेताहरूले? ल तपाईँले ल्याएको हामीले तपाईँलाई इन्ट्रेस्ट गऱ्यौँ, अभिमत दियौँ, ल तपाईँले 4 जना ल्याएको नि सारा कुरा हुन्छ भने फुक्न सक्नुहुन्छ? सक्नुहुन्न नि, त्यो त दाबीको साथ भनिदिन्छु म।
यो ड्रामा चलिरहेछ है।
यो ड्रामा मात्र हो यो, बिल्कुल।
डाक्टर साहब, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन्छु र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रेम शर्मा, प्राध्यापक राजनीतिशास्त्रका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।